छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। बहादुरलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी गिरी। ढुक्क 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 ढुक्क।
होइन बद्री दाइ, आज चाहिँ नि यसो रमाइलो गर्नु पर्यो क्या, घाँटी पनि सुक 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 गरिरहेछ। अनि यसो बग्या होला नि
के बोकिया?
पैसो पैसो
पैसो मेरो खल्तीमा छ, नोट तेरो खल्तीमा छ। यहाँ भन्दा के चाहियो हे मरा?
भन्न त भन्यो बद्री दाइ है, तर जाने कता, यता कि यता?
हामी जाने यता कि यतै जाउँ न हिँड।
बद्री दाइ त्यही चञ्चलले कहाँ जानुपर्छ क्या हामी खानालाई बुझा हो?
सञ्चालन जाने?
ए सुक्रे दाई र बद्री दाई पो रहेछन्। यो मोटरसाइकल चलाउने चाहिँ को हो नि? धन्नै मेरा ग्राहकहरूलाई मारेको। यिनीहरू पनि कस्ता यता नआएर कतातिर लुसु लुसु गइरह होलान्।
होइन बद्री दाइ, यो मोटरसाइकल भन्दा पनि तपाईँको टाउको चाहिँ साह्रै रहेछ नि।
यहाँ ठोकिस् नि बचिए, तैँले ठोकिस्। ए यो हेर त, यो हाम्रो आइटीले मिटाउनु हुन्छ कि हो?
होइन बद्री दाइ, यो त हाम्रो आइते नै जस्तो छ।
आइटे हो त।
यसले हेलमेट खोलेपछि बल्ल थाहा हुन्छ यो पक्कै पनि आइते हो।
हो म आइते हो,
ए कहाँ छ खै आइटे? ए त कहाँ पनि हेर त, म आइटे हो भन्छ नि।
हो म आइते हो।
आइटे सपना कि के यहाँ चिमट त।
दुख्यो पक्कै हो रहेछ नि आइते नै।
आइटे
कहाँ हिँडेको तिमीहरू दुईजना लट्ठाइँदै जाँड खान हिँडे हो क्या?
हामी जड्या हो र जाठानलाई।
तैपनि दिउँसै दिउँसै जाँड खाएर लठेर हिँड्ने जरे सोच्यौ तिमीले?
सधैँभरि हिँड्थ्यौ, आज पनि हिँड्यौ कि भन्दैछु नि म।
हेर त
होइन, यति राम्रो मोटरसाइकल कहाँबाट चोरेर लिएर आएछ? ए कसको चोरेर ल्याएछ? पुलिसको फन्दामा पर्लास्।
बढी कुरा नगर बद्री दाइ, हामी जस्ता माथि पहुँच भए मान्छेले चोर्नु पर्दैन। एक कल फोनको भरमा यस्ता मोटरसाइकल त कति आउँछन् कति थाहा छ तिमीलाई?
बद्री दाइ, यसले त यस्तो महँगो महँगो बाइक चढेर हिँड्न थालेछ। यसले त प्रगति नै धेरै ठुलो गरेछ कि क्या हो?
खै प्रगति गरे हो कि चोर्या हो?
ए नछौ, जाँड खाएको हातले यो मेरो कुनै पनि साधन छुने होइन। अलिक पर पर बस, यो मलाई मेरो बोसले दिएको गिफ्ट हो, कुरो बुझ्यौ?
तेरो बोस को? ल भन।
तिमीलाई मेरो बोसको नाम किन भन्ने? तिमीलाई मेरो बोसको नाम किन भन्ने?
होइन क्या आइते, तिमी धेरै माथिसम्म नपुग न।
ए हाइट नाप न, हाइट नाप, तल छ कि माथि छ, कुरा बुझ्दैनौ तिमीहरू जस्तो जड्याएले, कुरा बुझ्यौ?
होइन त्यो बोसको नाम मात्र भन्दै त भइहाल्छ नि, भन न भन।
तिमीलाई मेरो बोसको नाम भनेर मेरो बेइज्जत गर्नु छ? जाँड खा ठाउँमा मेरो बोसको नाम लिँदै हिँडौँला भन्दो हो होइन?
लिँदैन, लिँदैनौ, लिँदैनौ।
पावर लगाउनलाई अझ लिँदैनौ, यस्ताले पाएको मेरो बोसको नाम लिँदैनौ तिमीहरू।
कस्तो यो हाम्रो साथी आइते चाहिँ होइन रहेछ, बुझ्नु भयो त बद्री दाइ?
आइते हो त त्यस्तो गर्नु पर्यो।
ए आइते नै हो, राम्रो छामेर हेर, छामेर हेर, छामेर हेर ल।
ए खै
होइन के हेर्दैछौ तिमीहरू?
होइन, मोटरसाइकल पनि 220 लट नम्बर 98। के हो सुक्रे, के हो यसको ताल? उहाँ हेर त।
यो त सकली हो कि नक्कली हो? हेर त, ब्रासलेट पनि लाएका छन् अनि औँलामा सुनको औँठी पनि लाएका छन्। पहिला पहिला हामीसँग ट्वार खान जाँदाखेरि 10 रुपियाँ पनि निकाल्न गाह्रो मान्थे यसले।
के हो
हेर न सत्याल बाजे, यिनीहरू अघि नैदेखि खाएर पहिले नै कहाँबाट खाएर आइसकेका थिए, यहाँ अलिकति खाए,
अनि यसरी खाएको मान्छेलाई चाहिँ रक्सी दिइरहनु भएन नि त बहिनी।
अरू ठाउँबाट नै खाएर आएको थिएँ, यहाँ अलिकति खाएको मान्दै मानेन।
पसलको मेरै गाउँको बेजात हुने भयो यहाँनिर। उठ उठ उठ।
सत्याल बाजे, सत्याल बाजे, यिनीहरूलाई लगेर जाऊ त।
ए भाइ उठ्नु पर्छ हेर, यस्तो बेजात हुन्छ।
मऱ्यो कि क्या हो?
म सत्याल बाजेले भने।
ए सत्याल हो फत्याल हो बाबु
उठ
सत्याल
उठ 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 उठ
सत्याल
उठ
जाऊ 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 सत्याल बाजे।
तिमी पनि उठ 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 उठ।
चञ्चली चञ्चली मलाई चञ्चलीले तान्छ।
चञ्चली होइन, उठ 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 उठ।
ए
हेर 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 बिस्तारै सत्याल बाजे, बिस्तारै बिस्तारै।
मलाई नै लडाउँछु क्या हो?
पैसा दिनु पर्दैन बाजे, पैसा।
अहिले त हेर हेर, बाइक यस्तो, हात ब्रासलेट यस्तो, औँठी त्यस्तो लाएर हिँड्न सक्ने भइसकेछ यो आइते।
ठिक छ बाबु, ठिक छ। आफ्नो मान्छे ठुलो भएको राम्रो। अब उसले यसो गरेर गर्ने खुवाउँछ कि
ए खुवाउँछ तिमीलाई यसो गर्ने। फोकडा आएको पैसा छ मेरो।
ए रोहन प्रशान्त, लमक लमक पर्दै कता जान लाग्यो?
ए हामी यहाँ तल जान लाग्यो, श्यामेले बोलाइरहेको थियो। ए रन्जु र मङ्गलले कता हिँड्न लाग्नु भएको नि?
हामी त सुटिङ हिँड्ने, सुटिङ है।
त्यही त
हो, हामी सुटिङै जान लाग्यो।
सुटिङ
मायामा आज हाम्रो सुटिङ छ नि त, थाहा छैन हामी त।
ए कहाँ छ त त्यो सुटिङ? हामीलाई नि लैदिनु न त, हामी नि खेल्ने इच्छा छ हामीहरू नि।
कति रहर लागिरहेछ, कता गएर चाहिँ सिक्ने होला के?
त्यही त भनेको।
ए भइहाल्छ नि होइन त। त्यहाँ
तर त्यत्तिकै कहाँ सुटिङमा जान पाइन्छ त नि? सुटिङ जान सिक्नुपर्छ, जान्नुपर्छ। भन्दै त रन्जु कहाँ सिक्ने रे?
विवेक फिल्म प्रालीमा नि त्यहाँ त सिकेपछि एकैचोटि टेलिफिल्महरू फिल्महरू पनि खेल्न पाइन्छ नि होइन? हामी त त्यही सिकेर खेलेको हो।
हो, हामी त्यहीँ सिकेर आएको। अहिले त यी हाम्रो त खतरा जोडी पो जम्या त।
नम्बर दिनु न।
ल टिप्नुहोस् न, 98 5 10
95078।
हो, फेरि एकचोटि भन्नु त,
98 510 95078।
5 10। हो, यदि तपाईँहरूलाई पनि सिक्न चाहनुहुन्छ, हामी जस्तै खेल्न चाहनुहुन्छ, टिभीमा देखिन चाहनुहुन्छ भने यो नम्बरमा ट्याक्क फोन गरेर आउनु होला होइन?
हो।
हो हो,
हुन्छ, म फोन गर्छु नि, हामी फोन गर्छौँ फेरि।
ल है त, ल है त, ल
ल ल ल, हामी पनि लाग्यौँ, ढिलो भइसक्यो, यतिकै समय खाइहाल्नु भयो, त्यसको लागि त्यही पनि धन्यवाद तपाईँलाई।
जान्छु है त।
ल ल ल ल ल। ए साँच्ची हामीले त उहाँहरूलाई मात्रै नम्बर दियो होइन। यदि तपाईँहरू पनि खेल्न चाहनुहुन्छ, सिकेर ट्याक्क हामी जस्तै खेल्न चाहनुहुन्छ भने विवेक फिल्म प्रणालीलाई सम्झिनु होला नि होइन?
कहाँ खेल्न मात्र हो र, अनि अझ विज्ञापनको पनि भन्नु न।
ए हो हो, तिमी भन न,
त्यही त, अब कुनै पनि सङ्घ संस्थाको व्यवसायको विज्ञापन गर्न चाहनुहुन्छ भने विवेकमा सम्झिँदा राम्रो हुन्छ। उहाँ के अरे
भने जस्तै कलाकारहरू राखेर भिडियो सुटिङ गरेर।
कलाकार मात्र राख्ने हो र अझ एकदम कम मूल्यमा बनाइदिनुहुन्छ थाहा छैन र?
ए हो, थोरै पैसामा पनि, थोरै पैसामा पनि सस्तो सुलभ राम्रो छिटो छरितो ट्याक्क पारेर भिडियो टिभीमा बजाइदिनुहुन्छ।
फेरि नम्बर दिउँ न त,
अनि त्यसपछि तपाईँहरूको व्यापार अनि फस्टाएर यति माथि पुग्छ क्या। ल नम्बर देऊ त।
98 510 95078। टिप्नु भयो होला नि सबैजनाले।
सम्झिनु भयो? ल फेरि एकचोटि भन्दै उहाँहरूले कापी दप्तर सम्झिनु भएन फेरि।
98 510 95078। ए होइन त।
हो यो अच्छा बाबाई।
साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
हे तिमी बिना बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, सलाला। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल। बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, झुटो बोल्यो पराईको भन्नेले, बङ्खानीमा खोला सलाला। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल।
तिमीलाई बुढा यस्तो गर्ने यस्तो गर्ने के हो त्यस्तो गर्ने चाहिँ?
यस्तो भनेको नि त्यहाँ तल गएर है यसो यसो भनेको क्या थोरै थोरै।
ए त्यसो भन्न त ल ठिकै छ। यसो चाहिँ होइन, तिमीहरूलाई त्यो अर्को हुन्छ नि, त्यो यसो खोलेर पहेँलो जर्किनमा के यत्रो हुन्छ, यसो सार्ने खुवाइदिउँला एक एक गिलास ल हुन्छ।
बद्री दाइ यसले त साह्रै हेप्न थाल्यो कि क्या हो?
ढुकुरे,
हजुर
अब यसको कति गर्नुपर्छ?
कति नै गर्ने हो त?
कति नै गर्नु।
ए खुवाउँछु भनिरहेको छु त, खुवाउँछु भनिरहेको छु।
ए होइन
तिमीहरू जस्तै व्यक्तिहरू मलाई भरपूर आवश्यक छ। कुरो बुझ्यौ नि? मेरो बोस आज आउँदै हुनुहुन्छ यो गाउँमा निरीक्षण गर्नको लागि।
हो र
तिमीहरू जस्तै व्यक्ति मलाई चाहिएको छ। तिमीहरू जस्तै व्यक्ति अर्को 10-12 जना अझै खोजा हो। तिमीहरू जस्तै चाहिएको छ। खुवाउला बरु यस्तै खुवाउला तिमीहरूलाई। ल भयो, कति गर्ने काम चाहिँ नगर।
भनेपछि बद्री दाइ हामीहरूको त जम्नी नै भएछ नि त।
ल ल खुसी लज्जे। ल म जाँदै गर्छु, तिमीहरू आओ है त।
ल ल ल
ल ल ल हेर आइते फेरि हामीलाई धोका चाहिँ नहोस् नि।
ल म धोका दिन्न, तिमीहरूले पनि मलाई धोका नदिऊ है। मान्छे चाहिँ खोजेर राख, मेरो बोस आउँदै हुनुहुन्छ।
ल ल ल दुई चारजना मात्र होइन हेर म गाउँलो नै उठाएर ल्याउन सक्छु नि।
ल ल,
ल ठिक छ ठिक छ, ल म गएँ है त अहिले।
ल ल ल
आउँछ भने आउँछ।
हेर्नु बद्री दाइ यसको प्रगति देखेर त मलाई पनि कस्तो डाहा लागिरह्यो।
त्यसैमा भुलेर नबस भने कारणै त्यही हो, बुझिस्? त्यत्रो प्रगति गरिसक्यो, तँलाई एक बोतल भए पुग्ने मुर्दार।
बद्री दाइ मैले त एउटा कुरा भुलेँ नि त, मेरो टोपी त कहाँ छोडेछ, कहाँ छोड्यो मैले भने?
पक पक पक। ए
यही पो रहेछ त टोपी त।
ल ल
मैले त टोपी त्यही पसलमै छोडेँ कि क्या भनेर कस्तो मन ढुक भएको।
ल ल ल ल ल, अब ए चञ्चली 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 चञ्चली।
मलाई है हेर्नु बद्री दाइ अहिले यहाँ यसरी नाचेर नबस्छु, बुझ्नुभयो? त्यही चञ्चलीकोमा गएर घुटु घुटु खाएर चाहिँ अनि छम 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 गरेर नाच्नुपर्छ। कता जानेहरू, यता कि यता?
ए भाउजू पूजा गरेर फर्किसक्नु भएको?
अँ फर्केको, हतार छ, बच्चाहरूले स्कुल पठाउनु पर्ने छ।
ए भाउजूसँग कुरा गर्नुपर्ने थियो नि त।
ए घरमै आउनु नानी, घरमै बसेर कुरा गरौँ न त, हतार छ जान्छु है, त हतार छ।
ए हुन्छ।
ए साउनी, यसो दुई गिलास ल्याउनुहोस् त मिठास गरेर, आज म अलिक टेन्सनमा छु क्या।
के को टेन्सनमा नि? साथमा त्यो के अरे मटन चिकन अनि छोइला कचौरा के के छ त्यो पनि माग्न।
केही छैन, लसुन खेती गर्नेले अघि नै खाएर गइसके, अब भटुमा साँधेको छ खाने हो।
साउनी तपाईँ जस्तो राम्री मान्छे मिठास भरेर दिइसकेपछि त भट्टमासमा मिठो लाग्छ क्या, ल्याउनु न।
ए मिठास मात्रै भरेर हुन्छ, भटासमा नुन खोर्सानी हाल्न बिर्सिले नि।
नुन खुर्सानी पनि ल्याऊ अरे।
होइन साउनी, कति साह्रो रिसाएको, किन गरम हुनुभएको?
त्यही त नि साउनी, साउनी भएपछि गरम भएर काम छैन क्या, साउनी भइसकेपछि नरम हुन जान्नुपर्छ क्या, गरम भएर काम छैन, त्यही पनि नहुने हो जस्तो।
त्यही त भने।
जति नरम भए पनि गरम भए पनि मलाई लाने कोही छैन। गालामा चाउरी परिसक्यो। आमाले 14 वर्षकोमा मलाई पाकी रे, अब त म 22 वर्षकी भइसकेँ।
साउनी किन आत्तिनुहुन्छ त्यसरी? म छु नि, म यो मुटुभित्र सजाएर राख्नलाई। होइन बद्रु दाई, भनिदेऊ न तिमी पनि के न के। होइन मङ्गले, तिमी पनि बोल न के न के। होइन त म छु नि तिम्रो लागि।
कोर्ट म्यारेज गर्ने कि बाजा बजाएर गर्ने? भइहाल्छ नि। यसको नि अगाडि पछाडि कोही छैन क्यारे, न रुने छन् न कराउने छन्। गर नानी गर, बिहा गर।
हो त नि साउनी, बद्रीले भनेको चाहिँ एकदम ठिक हो क्या, न उसको अगाडि छ न पछाडि छ, कुरो मिलायो हुन्छ, यसो मन परेन भने बरु।
के रे के रे, कस्ता कस्ता कता गए मुसा छोरा दरबार।
कति साह्रो रिसाएको
त्यो लसुन साउ जस्तै हामीलाई पनि नरम भए हुन्छ नि।
हो नि, हामी त लसुन साउ पर्यौँ।
होइन होइन, प्याज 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 बिर्सियो भन्नलाई।
बिर्से।
होइन ए रोहन प्रशान्त, लमक लमक पर्दै कता जान लाग्यो?
ए हामी यहाँ तल जान लागेको, श्यामेले बोलाइरहेको थियो। ए रन्जु र मङ्गलले कता हिँड्न लाग्नु भएको नि?
हामी त सुटिङ हिँड्ने, सुटिङ है हो, हामी सुटिङै जानु ला।
त्यही त।
सुटिङ
सुटिङ?
मायामा आज हाम्रो सुटिङ छ नि त, थाहा छैन हामी त।
ए कहाँ छ त त्यो सुटिङ? हामीलाई नि लैदिनु न त, हामी नि खेल्ने इच्छा छ हामीहरू नि।
कति रहर लागिरहेछ, कता गएर चाहिँ सिक्ने होला के?
त्यही त भनेको।
ए भइहाल्छ नि होइन त? त्यहाँ
तर त्यत्तिकै कहाँ सुटिङमा जान पाइन्छ त नि, सुटिङ जान त सिक्नुपर्छ, जान्नुपर्छ। भन्दै त रन्जु कहाँ सिक्ने रे?
विवेक फिल्म प्रालीमा नि त्यहाँ त सिकेपछि एकैचोटि टेलिफिल्महरू फिल्महरू पनि खेल्न पाइन्छ नि होइन? हामी त त्यहीँ सिकेर खेलेको हो।
हो, हामी त्यहीँ सिकेर आएको, अहिले त यी हाम्रो त खतरा जोडी पो जम्या त।
नम्बर दिनु न।
ल टिप्नुहोस् न, 98 5 10।
95078,
हो, फेरि एकचोटि भन्नु त,
98 5 10 95078।
5 10। हो, यदि तपाईँहरूलाई पनि सिक्न चाहनुहुन्छ, हामी जस्तै खेल्न चाहनुहुन्छ, टिभीमा देखिन चाहनुहुन्छ भने यो नम्बरमा ट्याक्क फोन गरेर आउनु होला होइन?
हो।
हो हो,
हुन्छ, म फोन गर्छु नि, हामी फोन गर्छौँ फेरि।
ल है त, ल है त, ल
ल ल ल, हामी पनि लाग्यौँ, ढिलो भइसक्यो, यतिकै समय खाइहाल्नु भयो, त्यसको लागि त्यही पनि धन्यवाद तपाईँलाई।
जान्छु है त।
ल ल ल ल ल। ए साँच्ची हामीले त उहाँहरूलाई मात्र नम्बर दियो होइन, यदि तपाईँहरू पनि खेल्न चाहनुहुन्छ, सिकेर ट्याक्क हामी जस्तै खेल्न चाहनुहुन्छ भने विवेक फिल्म प्रणालीलाई सम्झिनु होला नि होइन?
कहाँ खेल्न मात्र हो र, अनि अझ विज्ञापनको पनि भन्नु न।
ए हो हो, तिमी भन न,
त्यही त, अब कुनै पनि सङ्घ संस्थाको व्यवसायको विज्ञापन गर्न चाहनुहुन्छ भने विवेकमा सम्झिँदा राम्रो हुन्छ। उहाँ के अरे
भने जस्तै कलाकारहरू राखेर भिडियो सुटिङ गरेर।
कलाकार मात्र राख्ने हो र, अझ एकदम कम मूल्यमा बनाइदिनुहुन्छ थाहा छैन र?
ए हो, थोरै पैसामा पनि सस्तो, सुलभ, राम्रो, छिटो छरितो ट्याक्क पारेर भिडियो टिभीमा बजाइदिनुहुन्छ, अनि त्यसपछि तपाईँहरूको व्यापार पनि फस्टाएर यति माथि पुग्छ क्या।
फेरि नम्बर दिउँ न त,
ल नम्बर देऊ त,
98 5 10 95 078। टिप्नुभयो होला नि सबैजनाले।
सम्झिनु भयो? ल फेरि एकचोटि भन्दै उहाँहरूले कापी दप्तर अलिक सम्झिनु भएन फेरि।
98 5 10 95 078। ए होइन त?
ओ यो अच्छा बाबाई।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849 993685, 9809993981।
तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
ओहो बद्री दाई, हाम्रो गाउँमा पनि है ढुक्क गाउँपालिकाको अध्यक्ष आउनु भएको रहेछ।
त्यसैको लागि त स्वागतमा बसिया नि। हेर्न उहाँ 18 करोडको गाडी भनेर त आउनु भयो।
होइन क्या बद्री दाई, यस्तो बाटोमा पनि 18-18 करोडको गाडी चढेर आउनुहुन्छ त हाम्रो अध्यक्षज्यू।
हजुर हो
ओइ तिमीहरूलाई हल्ला नगरिकन बस भने होइन मैले। मान सम्मान कार्यक्रममा आफूले आफूले पोल खोलेर बस्ने। फेरि मैले अहिले सम्मान कार्यक्रम गर्ने त्यति हो है, अरू बढी कुरा गर्ने होइन है, कुरा बुझ्यो नि?
ल जाउँ जाउँ, ल
ल ल राम्रो
हजुर नमस्ते हजुर। ल ल नमस्ते हजुर।
तपाईँले त उही बेला भोट हाल्दाखेरि देखा नि।
बाटो यही हो। नकराउनु भनेको त मान्दै मान्दैन।
यस्तो बाटोमा पनि त के गरेर?
चुप लाएर हिँड्नु भनेको त अघि नै
हामीले हल्ला
आउँदाखेरि यस्तो हल्ला गर्छ। अहिले
पिसाब बस्नु मिल्छ।
त चुप भने मान्ने कि नमान्ने है? बस चुप।
होइन, म त 18 करोडको गाडी पो त हेर्न आएको, यिनलाई त मैले भोट हाल्नैमा दिएका थिएँ नि।